अब पहिलो कुरा त यो कार्यक्रममा यो जो विरोध सभामा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब दोस्रो कुरा चाहिँ यो अहिले जुन खालको ओली सरकारले, यो सरकार यदि ओली नेतृत्व इमान्दार थियो भने बरु यो अहिलेको जुन खालका चाहिँ लोड सेडिङ अन्त गरेको, उज्यालो नेपाल बनाउने काममा इन्डियाले सपोर्ट गरेको छ भनेर भन्ने जुन खालका चाहिँ भारतीय दलाल दीपक खड्कालाई हटाउनु पर्थ्यो, त्यसलाई निलम्बन गर्नु पर्थ्यो, त्यसलाई बर्खास्त गर्नु पर्थ्यो। यो नैतिक, यो बल, यो ताकत अहिलेको केपी ओली सरकारले राख्न सकेन। त्यस कारणले यो राष्ट्रको विरुद्धमा छ, यहाँका जनताको विरुद्धमा छ, न्यायका विरुद्धमा छ, काम गर्ने र श्रमजीवी इमान्दार देशभक्त कर्मचारीहरूको विरुद्धमा छ भन्ने कुरालाई हामीले यसलाई मनन गर्नुपर्छ र यो यसरी व्यक्त गरेको छ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा, अहिले यो सरकारको आफ्नो जो खालका राजनीतिक मूल्य मान्यता त्यो नैतिक धारातालबाट उम्केका छन्, त्यो नैतिक धारातालबाट पछि परि ऊ भइसक्यो, अन्त भइसकेका छन् कि ताकि तपाईँको उनले ल्याएको अध्यादेश, 6वटा अध्यादेश ल्याएको, एउटा अध्यादेश बाटोमा बेपत्ता भएका छन्, राष्ट्रपतिको चाहिँ मनहानि गरेको छ। अर्को सर्वोच्च अदालतले गिरिबन्धु टी लगायतका जुन खालका मुद्दा जो फाइल उठाउन खोजिरहेको ती कुराहरूप्रति चाहिँ अपमान गर्ने, अवज्ञा गर्ने कामहरू गरेका छन्। त्यस कारणले यो सरकारको काम, अहिलेको केपी ओली नेतृत्वको काम भनेको दलाल, तस्कर, बेमानी, भ्रष्टाचारीहरूको, बिचौलिएहरूको नेतृत्व गर्ने सरकार, त्यसको हितमा काम गरिरहेको सरकार, त्यसको नेतृत्व गरिरहेको छ यो अहिलेको केपी ओली सरकारले भन्ने कुराको व्यवहारिक रूपमा आज जो हिजो बेलुका कुलमान घिसिङको बर्खास्ताको जुन खालका निर्णय, अर्को त्यो निर्णय पनि स्वतः रूपमा नेपाली जनतालाई ढाँटेको कि तिनका सरकारका प्रवक्ताले हामीलाई थाहा छैन भनेर जुन खालका ढाँट्ने कामहरू, जनतालाई झुक्क्याउने कामहरू अनि भ्रष्टाचारीहरूको चाहिँ पालन पोषणमा, भ्रष्टाचारीहरूको सेवामा यो अभिव्यक्त गरेको हामीले व्यवहारिक रूपमा देखिसकेको छ। त्यस कारणले यी कुराहरू सबै कुरा जनताका विरुद्धमा छ, राष्ट्रको विरुद्धमा छ, यहाँका नैतिक मूल्य र मान्यताको विरुद्धमा छ र यहाँ चाहिँ जो इमान्दारपूर्वक राष्ट्र निर्माणको निम्ति लागि पर्ने राष्ट्र सेवक कर्मचारीहरूको विरुद्धमा छ र राष्ट्रको हित विपरीत छ भन्ने कुराको अहिलेको जो घटनाक्रमहरूले भनेको छ र देशभरिको आज उठेको जो खालका जनताको जो खालका साङ्केतिक जुलुस छ, साङ्केतिक अभिव्यक्ति छ, त्यसले नै के जनाएको छ भने यो गलत छ, यो आपराधिक र एउटा निरङ्कुश र एउटा खालको चाहिँ हिजोको पञ्चायतको अनुभव गर्न सक्ने गरी आएको छ भन्ने कुरा भन्दा कुनै फरक पर्दैन भन्ने लागेको छ मलाई।
अहिले यो केपी ओली सरकारले जुन राष्ट्रमा आम्दानी बढाइरहेको छ, बिजुली बेचेर राष्ट्रलाई सम्पन्न बनाउने जुन कुलमानको उद्देश्यमाथि सरकारले धावा बोलेको छ, त्यसका विरुद्धमा हामी सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण नागरिक समाज र सम्पूर्ण देशको नागरिक, सचेत नागरिकहरू आज कुलमानको पक्षमा हामी आन्दोलनमा आएका छौँ। हामी जसरी हुन्छ कुलमानलाई पुनर्बहाली गरेर हामी छोड्नेछौँ। यस्ता भ्रष्टाचार र भ्रष्टाचारीहरूको संरक्षण गर्ने नालायक सरकारहरूको विरुद्धमा हामी एकमत भएर अगाडि बढ्नेछौँ। बिल्कुल यो सत्य होइन। हामीले कुलमानलाई हटाउनु पर्ने कुनै कारणै छैन। माओवादीले अथवा अध्यक्ष प्रचण्डले हिजो जुन ढङ्गबाट कुलमानलाई नियुक्ति गर्नुभयो, उहाँ आफैले नियुक्ति गर्नुभएको हो। उहाँ आफैले नियुक्ति गरे मान्छेलाई हटाउँछ भनेर त कुनै दिवा सपना र कुनै हामीले सोच्ने र हामीले सम्झने पनि ठाउँ छैन। किनकि जुन ढङ्गबाट देशमा लोड सेडिङको 18-18 घन्टा लोड सेडिङको अन्त्य गरेको छ, त्यो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बेलामा, जनार्दन शर्मा अर्थमन्त्री हुने बेलामा, के अरे ऊर्जा मन्त्री हुने बेलामा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा नियुक्ति गरिसके पछाडि देशमा लोड सेडिङको अन्त्य भएको छ। त्यस कारणले माओवादीले कुनै पनि कारणले माओवादीले कुलमान घिसिङलाई हटाउनु पर्ने कारण छैन। यो मात्र भ्रम हो। ज्ञानेन्द्र शाहीले माओवादीलाई कसरी हुन्छ अध्यक्ष प्रचण्ड र माओवादीलाई भ्रममा पार्नको लागि र माओवादीलाई खुइल्याउनको लागि ज्ञानबहादुर शाहीले भनेको हो। त्यसकारण यसमा कुनै सत्यता छैन। ऊ आफै मूर्ख हो।
त्यो भएको कारणले यो मूर्खको कुरा पत्याइराख्नु जरुरी छैन।
जस्तो मान्छेले उहाँले जनताको लागि काम गर्नुभयो यत्रो समयसम्म, धेरै मान्छेहरूले नगरेको काम उहाँले गर्नुभएको थियो। ठाउँ ठाउँमा उज्यालो पुर्याउनु भयो। हाम्रो नेपालमा के अरे लोड सेडिङ कम भएको धेरै भएको छैन। लोड सेडिङ धेरै ठाउँहरूमा जानुपर्दा आज पनि लोड सेडिङहरू भइरहेको छ। म आफै कालीकोट कर्णाली प्रदेशबाट हो अनि हाम्रै ठाउँमा पनि स्थानीय चुनावपछि मात्रै बत्ती गएको थियो। अहिले हाम्रो कालीकोट जस्तो धेरै ठाउँहरू छ, त्यहाँभित्र पनि धेरै गाउँहरू छ जहाँ कि बत्ती पुग्न सकेको छैन। त्यस्तो समस्याको समाधान गरिदिनु भएको थियो कुलमानजीले। अहिले एक्कासी यसरी उहाँहरूको आन्तरिक खै के भएको हो, आफ्नो मान्छे ल्याउनु भएको भन्ने पनि छ हल्ला। तर आफ्नै मान्छे ल्याए पनि जे गरे पनि उहाँको त 2-3 महिना मात्रै थियो नि त कुलमानजीको, अब त्यति सकेर ल्याउनु पर्ने थियो।
नमस्ते, म चाहिँ दिपा जैसी, अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष। कुलमानको बर्खास्तीको सन्दर्भमा चाहिँ हामीले जसरी उहाँहरूले दुई पटक जसरी निर्देशकको रूपमा उहाँ माओवादी केन्द्रकै पहल कदमीमा चाहिँ उहाँलाई नियुक्ति गरियो। उहाँलाई नियुक्ति गरिसकेपछि नेपाललाई अँध्यारोबाट उहाँले जसरी अँध्यारो सुरुङमा थियो नेपाल, उहाँले उज्यालोतर्फ लगेर जसरी लोड सेडिङलाई मुक्त गर्नुभयो, त्यो यो गर्दाखेरि चाहिँ हाम्रो माओवादी केन्द्रले चाहिँ उहाँलाई प्रोत्साहन गरिरहेको थियो। हामीले पुरस्कृत गर्नुपर्छ त्यस्तो काम गर्ने कर्मचारीलाई भन्ने हाम्रो पार्टीको धारणा थियो र त्यही सन्दर्भमा चाहिँ जसरी अहिले केपी ओली सरकारले बिचौलियाहरू र भ्रष्टाचारीको घेराबन्दीमा परेर जसरी एउटा काम गर्ने कर्मशील काम गर्ने एउटा कर्मचारीहरूलाई जसरी नमिल्ने तरिकाले जसरी बर्खास्त गरिएको छ, त्यसको विरुद्धमा हामी हाम्रो सङ्गठन र हामी सबै आज सडकमा छौँ।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म कसरी जारी रहन्छ त?
हामीले आज साङ्केतिक रूपमा केही हामीले विरोध जनाएका छौँ काठमाडौँ भ्यालीमा भएका साथीहरू र अहिले हाम्रो पार्टीले देशभरिको मुख्य सहर केन्द्रित आन्दोलन गरेर यो जुन बिचौलियाहरूको घेराबन्दीमा परेर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले जसरी प्रधानमन्त्रीहरूले एउटा कर्मचारीहरूलाई बर्खास्त गरिएको छ, यो आम जनतालाई पुर्याउनको लागि, आम जनतालाई सचेत बनाउनको लागि, यो सरकारको विरुद्धमा आम जनताहरूलाई सरकारले गरेको गलत प्रवृत्तिको विरुद्धमा आम जनतालाई सचेत बनाउनको लागि हामी निरन्तर रूपमा क्रमबद्ध तरिकाले हाम्रो आन्दोलनको सेड्युल अब एक दुई दिनमा छलफल गरेर निस्किन्छ। हामी निरन्तर रूपमा लडिरहनेछौँ सडकमा।
तपाईँको पार्टी अध्यक्षले टिआरसीसँग कुलमानको बर्खास्ती साट्यो भनेर एकजना मान्य ज्ञानबहादुर शाहीले सामाजिक सञ्जालमा भन्नुभयो, यो कुरा सत्य हो?
ज्ञानबहादुर शाही कस्तो हो मैले भन्नै पर्दैन, तपाईँहरूलाई नै थाहा छ ज्ञानबहादुर शाही कुन प्रवृत्तिको मान्छे हो, कुन बोल्दाखेरि उहाँले के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ भनेर हामीले त्यो भन्नै अहिले खासै उहाँको बारेमा मैले आलोचना गर्दिनँ। हामी एउटा सचेत र विद्यार्थी वर्ग पनि हो, हामी कसैको बारेमा धेरै आलोचना गर्नुभन्दा पनि हामीले त्यो जसरी उहाँले टिआरसीको विषयलाई मोड्न खोजिएको छ, उहाँहरूको हिजो अस्तिको आन्दोलन पनि छ राजावादीहरूको, त्यो मुख्य गरेर अझै माओवादी केन्द्रले ल्याएको व्यवस्थामाथि उहाँहरूले आक्रमण गर्न खोजिएको छ होइन। त्यो भएको कारणले उनीहरूले मुख्य टार्गेट भनेको माओवादी केन्द्रलाई अझ प्रचण्डलाई बनाएको कारणले गर्दा विभिन्न व्यक्तिगत रूपमा लान्छना लगाउने माओवादी केन्द्रलाई र हामी माओवादीले ल्याएको व्यवस्था विरुद्धमा उहाँहरूले जसरी धावा बोलिराख्नु भएको छ, यसमा उहाँहरूलाई मैले केही पनि भन्नु छैन, त्यो आम नेपाली जनतालाई थाहा नै छ। तर जुन तपाईँले भन्नुभयो त्यो कुरा सत्य होइन। अहिले चाहिँ जुन 4 महिनापछि त उहाँ आफै पनि उहाँको कार्यकाल सकिँदै थियो, त्यो कार्यकालपछि चाहिँ उहाँ आफै पनि निस्किहाल्नुहुन्थ्यो होइन। अहिले जसरी नमिल्ने तरिकाले आफूलाई केही बिचौलियाहरूलाई संरक्षण गर्ने तरिकाले, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने तरिकाले केपी ओलीले जसरी यो कदम चालेको छ, यसको हाम्रो अखिल क्रान्तिकारीले घोर विरोध गर्दछ र हामी निरन्तर रूपमा सडकमा यसको विरुद्धमा लागिराख्नेछौँ। आम नेपाली जनतालाई पनि थाहा छ कुलमानले गर्दा नै नेपालबाट लोड सेडिङ अन्त्य भएको, उहाँ यो कुरा नेपाली जनताले बुझिसकेका छन्। हामी बुझाउनेछौँ, हामी निरन्तर रूपमा यो गलत प्रवृत्तिका विरुद्धमा हामी खबरदारी गरिराख्नेछौँ सडकमा।
अब अहिलेको स्पष्ट ढङ्गले हामीले देखिरहेको छौँ, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको दम्बसहितको सरकारले चाहिँ आफ्नो अब दुई तिहाईको पावर कहाँ देखाउने भन्दाखेरि चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्ने विषयमा चाहिँ उनीहरूको बढी ध्यान गयो यो विषयमा। अब कुशल व्यवस्थापक विद्युत प्राधिकरणलाई नाफामा पुर्याउन सक्ने, इभन नाफामा पुर्याइसकेको अवस्थामा फेरि नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको प्रधानमन्त्रीको कार्यकालमा कुलमान घिसिङलाई नियुक्ति गरिएको विषय सर्वविदितै छ। यो विषयमा चाहिँ केपी शर्मा ओलीको अहिले यो कुलमान घिसिङको बर्खास्तको विषय मात्रै छैन कि अहिले देशमा चरम निराशा फैलिएको छ। यस अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ आर्थिक अनियमितताको विषय छ, भ्रष्टाचार मौलाउँदो अवस्था छ, युवाहरूलाई स्वदेशमै कसरी राख्न सक्ने, कसरी उनीहरूलाई रोजगारी सिर्जना गरेर स्वदेशमै विदेश पलायन हुन लागेका युवाहरूलाई देशमै कसरी रोक्न सकिन्छ भन्ने डिसिजन गर्न सक्ने दुई तिहाईको सरकार हुँदाहुँदै पनि अहिले एउटा सानो जबकि विद्युत प्राधिकरणलाई नाफामा लिइसक्या, देशमा सामान्य जनताहरूले पनि विद्युत पाएको महसुस गर्ने बेलामा नै विद्युत प्राधिकरणको व्यवस्थापक कुशल व्यवस्थापक कुलमान घिसिङलाई बर्खास्त गरेको छ सरकारले। यस विषयमा चाहिँ हाम्रो नेकपा माओवादी केन्द्र पार्टी र अन्य राष्ट्रवादी क्रान्तिकारी घोर भर्सना गर्दछ र हामी निरन्तर सडक सङ्घर्षमा छौँ र रहनेछौँ। ज्ञानबहादुर शाहीको विषयमा त म पर्सनली केही पनि जान्न चाहन्न। उहाँ आफै जता हावा लाग्यो त्यतै त्यतै आफै हावा हुरीसँगै उड्ने मान्छे हो जस्तो लाग्छ। र यो विषयमा चाहिँ कस्तो छ भने टिआरसीको छलफलपछि चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको एउटा स्ट्याटस आइसकेको, यो विषयमा पनि स्पष्ट भइसकेको छ कि टिआरसी र कुलमान घिसिङलाई बर्खास्त गर्ने विषयको कुनै पनि साइनो जोडिएको छैन। यो विषयमा स्पष्ट ढङ्गले अध्यक्ष कमरेड प्रचण्डकै स्ट्याटसबाट हाम्रो नेकपा माओवादी केन्द्रको पार्टीको लिडरकै स्ट्याटसले स्पष्ट पारिसकेको छ कि हाम्रो पार्टीको कुनै पनि संलग्नता छैन कुलमान घिसिङलाई बर्खास्त गर्नुको पछाडि। त्यस्तो चाहिँ हामीलाई लाग्दैन, तर राजावादीहरू केही मौलाइरहेको अवस्था छ। यसमा चाहिँ अब भू राजनीतिक विषयले पनि अलिअलि प्रभाव पारिरह, यो विषयमा पनि स्पष्ट नै छ। अब सरकारले यसरी जसरी यो निराशजनक कार्यहरू गर्दै गइरहेको छ, ऊर्जा माफियाहरूलाई पोस्ने तरिकाले जसरी कुलमान घिसिङ जस्तो मान्छेलाई बर्खास्त गरेर आफ्नो आसेपासेहरूलाई नियुक्ति गर्ने काम गरिरह, यो विषयलाई यसरी हेर्दाखेरि चाहिँ व्यवस्था विरोधी केही प्रतिगमनकारीहरू पनि मौलाउँदै गइरहेको अवस्था छ। यसलाई प्रश्रय दिने काम चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारले गरिरहेको छ भन्ने ठम्याइ चाहिँ हाम्रो छ।
नमस्कार, हाम्रो तामसालिङ सञ्चारको टिम आज नयाँ बानेश्वर स्थित यो कुलमान घिसिङलाई हिजो बेलुका सरकारले बर्खास्त गरेको विरुद्धमा यहाँ आज एउटा विरोध सभा भइरहेको छ र विरोध सभामा आज हामी जनताको, विद्यार्थीहरूको र यहाँ उपस्थित जनसमुदायहरूको ओपिनियन लिने हामी जमर्को गरिरहेका छौँ। आज विद्यार्थी एवं सामाजिक अभियन्ता कमल सुवेदी, उहाँको बारेमा उहाँको विचार, कुलमान घिसिङले यो सरकारलाई बर्खास्त गरेको बारेमा उहाँको विचार हामी यहाँ राख्न चाहन्छौँ।
म चाहिँ कमल सुवेदी, काठमाडौँ 32 पेप्सीकोला निवासी। म चाहिँ विद्यार्थी आन्दोलनको पनि एउटा पार्ट छु, प्लस सामाजिक अभियन्ता पनि छु। सामाजिक कार्यहरूमा चाहिँ निरन्तर लागिरहेको व्यक्ति हो म।
यो तपाईँलाई कस्तो लागेको छ यो कुलमान घिसिङलाई केपी ओली नेतृत्वको सरकारले हिजो बेलुकाको मन्त्री परिषदको बैठकबाट बर्खास्त गरेर पहिलाकै सुनिन्छ हामीले केपी ओलीको चाहिँ आफ्नै सालो आफन्त भन्नेलाई चाहिँ फेरि विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर्यो भन्ने कुरा आएको छ। यसबारेमा तपाईँ एउटा सामाजिक अभियन्ता र एउटा नेपालको नागरिक हुनुको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
तामसालिङ सञ्चार मिडियालाई चाहिँ मेरो भनाइ राख्न दिनुभएको, मेरो तर्क राख्न दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब विषयमा जोड्दा चाहिँ आजको विषय भनेको कुलमान घिसिङलाई चाहिँ जुन बर्खास्त गर्यो त्यही विषयको चाहिँ आज यो एउटा आन्दोलन हो। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिक पछाडिमा तपाईँलाई लान चाहन्छु। जब कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्ने हटाउने चिज निक्लिरहँदाखेरि जनताहरू सडकमा उत्रेर कुलमान घिसिङको चाहिँ सपोर्टमा लागेको हामी सबैले देखेका थियौँ। जनताको साथ, जनताको आदेश सबै कुलमान घिसिङको समर्थनमा हुँदा हुँदै पनि जसरी चाहिँ हाम्रा ऊर्जा मन्त्री दीपक खड्का चाहिँ मन्त्री हुनुभएको पहिलो दिनदेखि नै उहाँको विरुद्धमा लागेको लागे अफिस खोल्ने, उहाँलाई चाहिँ हरेक तरिकाले कसरी हुन्छ चाहिँ निकाल्न खोज्ने जुन एउटा चाहिँ प्रक्रियागत उहाँले चाहिँ एउटा साङ्गठित एउटा अपराधै गर्नु खोजे जस्तो गरेर चाहिँ ल्याएर आज आएर बर्खास्त उहाँले गर्नुभयो। यो सम्पूर्ण रूपले यसको म भत्सना गर्न चाहन्छु, यसको विरोध गर्न चाहन्छु। यो एउटा लोकतान्त्रिक गणतान्त्रिक देशकोमा हामी आएको चाहिँ एउटा सिस्टममा यो हुँदैन हुनुपर्ने चाहिँ यो एउटा चाहिँ काम भएको छ। उहाँको चाहिँ प्रवृत्ति हुन साउनै बाँकी छ, साउन आउनलाई 3-4 महिना बाँकी छ। त्यति जेल आउँदा आउँदै त्यति समय बाँकी हुँदा हुँदै पनि यसरी चाहिँ अकस्मात निकाल्नु भनेको यो भनेको चाहिँ आजभन्दा 200 वर्ष अगाडि चाहिँ तपाईँको राणा शासनको पालामा पनि यति साह्रो चाहिँ अत्याचार यसरी चाहिँ मनमानी गर्ने चाहिँ त्यो बेलामा पनि यो नीति थिएन। कुलमान घिसिङ जस्तो मान्छेलाई यसरी निकाल्नु भनेको जनआदेश जनमतलाई चाहिँ उहाँहरूले लातले किल्चाएर सरकारले चाहिँ हामीले जे पनि गर्न सक्छौँ, हामीले जसलाई बर्खास्त गर्न सक्छौँ, जसलाई नियुक्ति गर्न सक्छौँ। जनता भनेका केही होइनन्, जनताको मतको कुनै भ्यालु छैन भन्ने बुझिन्छ। यो भनेको एकदम चाहिँ जन चाहिँ आवाज तथा युवाको आवाजको लागि चाहिँ मुखमा बन्द गर्न खोजिएको एउटा चाहिँ तर्क जस्तो देखिन्छ। यसको घोर विरोध हुन्छ। अहिलेको जमानामा गणतान्त्रिक चिजमा यस्तो मनमानी गरेर अझ सुनिन्छ केपी ओलीकै भान्जा अथवा कोही नाता पर्ने चाहिँ उहाँ राखेको भन्ने सुनिन्छ। योभन्दा ठुलो अन्याय, योभन्दा ठुलो चाहिँ योभन्दा ठुलो चाहिँ अत्याचार के चाहिँ हुन सकिन्छ भन्ने कुरा म एकदम लज्जास्पद छु। म आफू नेपाली नागरिक भएको खण्डमा र नेपाल सरकारले यस्तो निर्णय लिएको खण्डमा म आफैलाई चाहिँ नेपाली नागरिक भएकोमा लज्जा बोध गर्दछु। म अहिले
कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई, के सल्लाह दिन चाहनुहुन्छ?
निकै नै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। त्यही त कुलमान घिसिङ चाहिँ उहाँ त्यहाँ विद्युतमा त्यत्रो चाहिँ वर्ष कार्यकालमा काम गरिराख्दाखेरि यो तपाईँको बिचौलियालाई बचाउनलाई मारवाडीहरूको चाहिँ विद्युत शुल्क तिर्नुपर्छ भनेर आवाज उठाउँदा नै भएको यो चाहिँ ऊ हो। यो सबै चाहिँ तपाईँको बिचौलिया र कमिसन खोरहरूको काम हो। उहाँ जतिको जनमत जनताले विश्वास गरेको, जनताले चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण रूपले साथ दिएको व्यक्ति ठिकै छ, त्यो पदबाट निस्के पनि उहाँको लागि त्यो चाहिँ अन्तिम बिन्दु होइन। हामी सबै साथमा छौँ, उहाँ राजनीतिमा आउनै पर्छ। उहाँले विद्युत प्राधिकरणमा रहँदाखेरि त्यहाँनिर देख्नुभएका भोग्नुभएका चाहिँ तपाईँका चाहिँ अनियमित कामहरू, अनियमित फैसलाहरू, अनियमित केही पाउनु भएको छ भने उहाँले जनताको अगाडि सम्पूर्ण रूपले जागरण गर्नुपर्छ। त्यही अनुसारले कानुनी चाहिँ तपाईँको पाटोमा पनि उहाँ जानुपर्छ। तर र उहाँले देख्नुभएका चाहे मारवाडी हुन् चाहे जोसुकै हुन्, उहाँले थाहा पाउनु भएका हरेक चाहिँ अनियमितताको चाहिँ उहाँले भण्डाफोर गर्नुपर्छ। उहाँले डराउनु पर्दैन। हामी जस्तो युवाहरू उहाँको साथमा छौँ। उहाँले निर्धक्क भएर जोसुकै हुन्, जस्ता सुकै चाहिँ पहुँच भएका व्यक्ति हुन्, जो यदि उहाँको कसैको उहाँले त्यो थाहा पाउनु भएको छ भने त्यो भण्डाफोर गर्न म उहाँलाई यसैबाट अनुरोध पनि गर्दछु।
अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने, सडकमा थुतेर दाँत साथ सेक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ, प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ। र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आरजु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा, देशको संविधानको मातहतमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू दुङदुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको हातमा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसेल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो, अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान प्रचण्ड जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउवा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नैपर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको जुतेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी टुकी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नु पर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।
सरकारले हिजो बेलुका गरेको जो खालको गलत खालको निर्णय छ त्यसको विरुद्धमा र कुलमानमाथि भएको अन्यायको विरुद्धमा स्वतःस्फूर्त रूपमा सबै ठाउँबाट नेपालमा मात्रै होइन देश विदेशमा छरेर रहेका नागरिकहरू आन्दोलित छन् र आक्रोशित छन् भन्ने कुरा हामीले बुझेका छौँ। यसको लागि म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सचेतपूर्ण तरिकाबाट यो देशलाई समृद्ध नेपाल बनाउनको निम्ति, उज्यालो नेपाल बनाउनको निम्ति हामी सबैले सहयोग गर्यौँ। कुलमानलाई त्यो स्थानमा अहिलेसम्म टिकाइराख्नको निम्ति हामी सबैजना एक ढिक्क भएर उहाँको पक्षमा लाग्यौँ। हामीले आस्था हेरेनौँ, समुदाय हेरेनौँ र हामीले कुनै पनि हिसाबले भूगोल हेरेनौँ, तर यो देशको नागरिक भएको कारणले गर्दा यो देशलाई साँच्चीकै अगाडि बढाउनको निम्ति कुलमान जस्ता सच्चा र देशभक्त नागरिकको आवश्यकता पर्छ, सच्चा कर्मचारीको आवश्यकता पर्छ, एउटा सिपाहीको आवश्यकता पर्छ। यो नागरिक र यो सिपाहीलाई हतोत्साहित हुन दिनु हुँदैन। त्यसको पछाडि हामी देशभक्त नागरिकहरू हामी साथमा छौँ भन्ने उदाहरण दिनको निम्ति यहाँ सहभागी भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा यहाँ हामी नामको हिसाबले सबै राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ। सबै ठाउँमा नागरिकदेखि लिएर सबै राजनीतिक दलका नागरिकहरू साथीहरू आन्दोलनमा उत्रिएको छ। अहिले हामीले कुनै पार्टीगत हिसाबले भन्दा पनि यो देशमा भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचारको विरोध गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति र प्रशासन क्षेत्रमा कुलमान जस्ता इमान्दार नागरिकहरूलाई, कुलमान जस्ता इमान्दार कर्मचारीहरूलाई जुन हिसाबले अहिलेको सरकारले हतोत्साहित बनाएको छ, जसरी बगैँदा रूपमा हामीले देखिरहेको छ कि कुलमानले यो देशको पक्षमा, देशको रक्षाको निम्ति, देशको विकासको निम्ति आफूले निडर भएर काम गरेको छ। त्यो कदमलाई रोक्नको निम्ति यो सरकारले के चाहिँ गरेन, के चाहिँ कदम चाल्न बाँकी राख्यो भन्ने कुरा हामीले सञ्चार माध्यम मार्फत, मिडिया मार्फत स्पष्ट रूपमा देखेको छ। त्यस कारणले गर्दा यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनताको बलमा बनेको सरकार हो। गणतन्त्रमा हामीले भने अनुसारको जनताबाट निर्वाचित नेतृत्वले सरकार सञ्चालन गर्न पाएका छौँ। तर जनताले त्यो कुर्सीमा पुर्याएको कुरा नबिर्सिनको निम्ति म केपी शर्मा ओलीलाई जानकारी गराउन चाहन्छु, खबरदारी गर्न पनि चाहन्छु र ऊर्जा मन्त्रीलाई पनि भन्न चाहन्छु, जनताले तिमीलाई ऊर्जा मन्त्री बनाएको हो, तिमीलाई प्रधानमन्त्री बनाएको हो। यदि साँच्चीकै जनता जाग्यो भने, जनताले चाह्यो भने तिमीलाई बानेश्वरमा ल्याएर पछार्न पनि सकिन्छ भन्ने कुरा म यो कार्यक्रम मार्फत जानकारी गराउँदै यो कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई भूगोल, हामीले जाति, क्षेत्र कुनै पनि हिसाबले राजनीतिक नहेरिकन कुलमानको पुनर्स्थापना गर्नको निम्ति, यो सरकारलाई घुँडा टेकाउनको निम्ति हामी एक ठाउँमा हुनेछौँ। म तपाईँहरूको आन्दोलनमा निरन्तर लागिरहने प्रतिबद्धतासहित सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नागरिकहरूलाई यो आन्दोलनमा स्वतःस्फूर्त सहभागी हुनको निम्ति आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
क्रान्तिकारीलाई अभिवादन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई मेरो एउटै आवाज काफे छ ज्ञानबहादुर तामाङको। अब ज्ञानको ज्योति दिनको लागि सिंगो नेपाल एक ठाउँ हुन अभिव्यक्ति दिन चाहन्छु। सम्पूर्ण न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज अन्यायको विरुद्धमा लडिरहेको हाम्रो सङ्घर्षले मृत्यु देख्न नपरोस्। हामी यो नालायक सरकारप्रतिको हाम्रो विडम्बनाको आगोहरू दन्किरहेको छौँ। हेकेर होस् नालायक प्रतिक्रियावादी सरकार र अब्दाली नपुंसकलिङ्ग सरकार, जसको बच्चा पैदा भएन त्यो नपुंसकलिङ्ग सरकार हो, कसैको माया छैन त्यसलाई। म भन्न चाहन्छु केपी ओलीलाई म ठाडो चुनौती दिन चाहन्छु, मृत्यु देखेर हामी डराउनेवाला छैनौँ। मृत्यु जीवन एकचोटि मर्नुभन्दा, बार बार मर्नुभन्दा एकचोटि नै मर्नु हाम्रो जीवनको नयाँ दिशा कार्य परिवर्तन गर्नको लागि हामीले उठिरहेको आवाज हो। यो सडकदेखि आज हाम्रो रगत तातिरहेको छौँ। यो देश धर्मै धर्मले सङ्गठित भएको देशलाई आज हिन्दू राष्ट्र मात्र कायम हुनुपर्छ भनेर तपाईँहरूले बोलेको अभिव्यक्तिहरू आन्तरिक रूपमा हामीले न्याय खोज्दाखेरि तपाईँले मारेर दण्ड दिएर सजाय दिएर आज हामीले त्यो बेला बन्दुक बोकेकै हौँ। हामीले बन्दुक चलाउन बिर्सेको छैनौँ। हाम्रो विचारहरू कहिले बिर्सिन छैन र यो देश शान्ति र सुशासन समृद्धि नगरिकन छोड्ने छैनौँ। नालायक सरकार र जासुसी तस्कर सरकारको घटनाखोर गरेर छोड्नेछौँ। म भन्न चाहन्छु आर्जु राणा, तिमी यो देशको देशद्रोही हौ। तिमीलाई सत्य निरूपण गराएर अग्निपथमा हालेर तिमीलाई अग्निमा जोसेर सखाप गरेर खरानी नबनाइकन छोड्ने छैनौँ। यो तामाङको बोली हो। रामेछापमा हरेक समयमा इतिहास जन्मिएको छ। रामेछापले हरेक समयमा इतिहास कायल पल्टेर गरेर आएको छौँ। आज कुलमान विश्वव्यापी चल्ने एउटा कुलमानलाई तपाईँले अत्याचार गरेर दमन गरेर तपाईँको अस्तित्व तपाईँ आफै विलयन गर्दै हुनुहुन्छ। यो कुरा होसियार रहनुहोला। हामी क्रान्तिको आगो बालेर आउनेछौँ। हामी सिंहदरबार घेर्नेछौँ। हामी संसद भवन हान्नेछौँ, छोड्ने छैन। 6 वर्षको बच्चालाई शिक्षा दिएर मेरो 78 वर्षको आमा छोडेर म देश बनाउन हिँडिरहेको छौँ। केपी ओली अब्दाली हौ, तिम्रो बच्चा पनि छैन, तिमीलाई यो देशको चिन्ता छैन। तिमीलाई म आत्मघाती बम हान्न चाहन्छु, आत्मघाती बम हानेर म यो देश बनाउन चाहन्छु। यदि मेरो रगतले यो देशको जनतालाई न्याय पाउँछ भने म रगत दिन तयार छु। सम्माननीय युद्धका महान कमान्डर, डाइनामिक नेता कमरेड प्रचण्डज्यूलाई यो चुनौती दिन चाहन्छु। अब सर्वहारा वर्गको नेतृत्व सर्वहारा वर्गले गर्नुपर्छ। यो प्रश्न राख्दै प्रचण्डसँग पनि हाम्रो सहकार्य भएर अब सडकको व्यक्तिको, सडकको जनताको माया र मर्म नबुझेन भने तपाईँलाई पनि घातक हुने सम्भावना देखिएको छ। त्यसैले ज्ञानबहादुर तामाङको स्वच्छ विचारलाई सम्माननीय व्यक्तित्व प्रचण्डले स्वीकार्नुपर्छ, ज्ञानबहादुर तामाङलाई चिन्नुपर्छ भनेर मैले यो सामाजिक सञ्जालबाट अभिव्यक्ति दिइरहेको छौँ। आज यो देशमा भएको विधि, यो देशमा भएको सामन्तीवाद बाहुनको ब्रह्मवादलाई चाहिँ त्याग्नुपर्छ। हामीले बाहुन फ्याँक्नुपर्छ भनेको होइन। जहाँ जहाँ ब्रह्मको शक्ति लिएर बसेको छ बाहुनवाद, त्यसको अन्त्य गर्नुपर्छ, त्यसको जरुरी छ। आइजिपी बाहुन, राष्ट्रपति बाहुन, प्रधानमन्त्री बाहुन, सेनापति बाहुन, प्रत्येक स्कुलमा हेडमास्टर बाहुन। अनि तामाङले न्याय कहाँ पाउँछ? उठ तामाङ उठ। देशको लागि अब परिवर्तनको खाँचो छ। वैज्ञानिक युग आविष्कार गर्ने ज्ञानबहादुर तामाङ हौ। मनोवैज्ञानिकलाई अब शिक्षा दिएर अब्बल व्यक्ति साबित गर्न सक्छौँ। बालेनलाई पनि चुनौती, बालेन गणतन्त्रको फुल हौ, उठ्नुपर्छ। हर्क साम्पाङ उठ्नुपर्छ, महावीर पुन उठ्नुपर्छ, सन्दुक रोहित उठ्नुपर्छ, कुलमान घिसिङ उठ्नुपर्छ। ज्ञानबहादुर तामाङ बलि दिन तयार छौँ, ज्यान लिन पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ। यही सम्बोधन गर्दै हाम्रो पिछडिएका जात जाति भाषा धर्म एउटै हो। जनचेतना, म गरिबको छोरा सडकबाट उठेर बोलिरहेको छौँ। म पागल होइन, म देश बनाउनको लागि पागल भएर हिँडेको छु। याद गर्नुहोला सम्पूर्ण देशवासी, आमा बुबा तथा दाजुभाइहरू, आप्रवासमा बसिरहेका विदेशमा हाम्रो परिश्रम बगाएर बसिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही सामाजिक सञ्जालबाट व्यक्त गर्दै आज देशव्यापी रूपमा ज्ञानबहादुरको आवाज 3 करोड नेपाली मात्र होइन, विश्व सामु चिनाउन सक्ने आवाज लिएर हिँडिरहेको छौँ। आज देश पुँजीवादीले चलाउन सक्दैन। देश विचार र विमर्श अनि वैज्ञानिक पद्धतिबाट अनुभव र शिक्षा सँगै अब कार्यदिशा कोर्न जरुरी छ। यही कुरा सम्बोधन राख्दै सम्माननीय नेकपा माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री डाइनामिक नेता कमरेड प्रचण्डले हाम्रो आवाजहरू पुरा गर्नुहुनेछ भनेर मैले यो व्यक्तिगत मेरो विचारहरू देशमा रगतको दाग राखेर, रगत साँची राखेर ती महान शहीदहरूको विचारलाई 17,000 शहीदको बलिलाई छोड्ने छैनौँ। ती आत्माहरू मैले बोकेर हिँडेको छु। यो देश बनाउने आध्यात्मिक कथा मात्रै होइन, रामायणको रावणको लक्ष्मण रेखा जसरी पार गर्नुभयो साधुको रूप लिएर केपी ओलीले, केपी ओली जुन चाहिँ रूप हो, आध्यात्मिक ज्ञानमा आउनुहोस्, रावण जस्तै हो केपी ओली। त्यसैले राम जब वनवास गयो, रामले वनवास गएर युद्ध सिर्जना गरेको प्रचण्ड हौ। त्यसैले हामी हनुमान हौ, हनुमानको पगरी हनुमानलाई दिनुहोस्। यो देश चलाउने अब हामी हनुमान हौ, हनुमानले चलाउँछ, प्रचण्ड वृद्ध भएर बस्नुहुन्छ, अब युवाले देश चलाउनु पर्छ भन्ने जिज्ञासा राख्दै मेरो आक्रोश र उत्तेजना अब 3 करोड नेपालीको समस्याको समाधान गर्नलाई जनता उठ्नुपर्छ, कुलमानलाई उठाउनुपर्छ, कुलमान बचाउनुपर्छ, महावीर पुन बचाउनु।
छ, निमुठ्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई मैले के आह्वान गर्न चाहन्छु भने यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईँको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म आज यो दुई तिहाईको दम्बका विरुद्ध शान्त प्रवृत्तिमा चाहिँ मेरो आफ्नो विचार राख्ने सिलसिलामा छु। शान्त तरिकाले राख्नेछु। म कुनै रिस आवेगमा आएर राख्ने छैन। त्यसभन्दा अगाडि म आफ्नो सामान्य थोरै परिचय दिन चाहन्छु। म अन्धकारमय कर्णालीको दुर्गम अँध्यारो झोरो माल्ने ठाउँबाट आज कुलमान घिसिङका उज्यालोका नायक, नेपालको उज्यालोको नायक कुलमान घिसिङका विरुद्ध गरेको राज्यका अन्यायका विरुद्ध आवाज राख्दै गर्दा आज पनि म त्यो झोपडीमा छु जहाँ दशौं हजारको बीचमा बत्ती बिना झोरो बालेर टुक्की बालेर बसिराखेका जनताहरूको प्रतिनिधित्व गर्दै कर्णालीमा समाज रूपान्तरणको एकल अभियान सञ्चालन गर्ने व्यक्ति हुँ। आज मैले त्यो अवसर पनि पाएँ। लाल झन्डामा आउने साथीहरू, सर्वहारा वर्गका निमित्त लडाईँ लडेका साथीहरूका कहाँ हराए भनेर मैले मनमा नै खोजिराखेको थिएँ, तर साथीहरूसँगै एउटै मञ्चमा भेट हुने शुभ अवसर मिल्यो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई सुर दिनको लागि अनुरोध गर्न चाहन्छु।
रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। आज केपी ओली दुर्बुसे यो देशको उज्यालो नेपाल बनाउने अभियन्ता कुशल व्यवस्थापकलाई बर्खास्त गरिरहेको छ। भ्रष्ट स्काउटको जग्गा लुट्ने लुटेरालाई मन्त्रीको दीपक खड्कालाई मन्त्रीको कुर्सीमा आसन गरेर कुलमान घिसिङलाई बर्खास्त गरेको छ। योभन्दा घृणित कार्य, योभन्दा आपराधिक कार्य केही हुन सक्दैन। यसको घोर भर्त्सना र निन्दनीय गर्दछ अखिल क्रान्तिकारी। हामीले भनिरहेका छौँ, हो तपाईँलाई उज्यालो मन पर्दैन, हो तपाईँलाई परिवर्तन मन पर्दैन, हिजो गणतन्त्र पनि मन परेको थिएन। यो गणतन्त्र आउनभन्दा बरु बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्दै हुनुहुन्थ्यो। आज तपाईँले भन्दै हुनुहुन्छ कुलमान घिसिङ होइन, मलाई भ्रष्ट दीपक खड्का चाहिन्छ भन्दै कुलमान घिसिङमाथि कारबाहीको डन्डा बिसाउनु भएको छ। यसको हिसाब हुनेछ। अखिल क्रान्तिकारी युवाहरू, वाइसेल सम्पूर्ण प्रगतिशील देशभक्त नागरिक युवाहरू तपाईँको यो को विरुद्ध, यो प्रतिगामीको कदम विरुद्ध सडकमा आउनेछ। तपाईँहरूलाई विश्वास रहन्छ। 4.5 महिना, करिब 4 महिनापछि कुलमान घिसिङ आफै घर जाने थियो। 4 महिनापछि कुलमान घिसिङ आफै घर जाँदै थिए। त्यो 4 महिनासम्म आफ्नो सरकार, यो अवैधानिक यो कठपुतली सरकार टिक्दैन भन्ने आफैलाई विश्वास भएर आज 4 महिना अगाडि कुलमान घिसिङलाई कारबाही गरिँदैछ। यसको हामी घोर भर्त्सना गर्दैछौँ। हामीले भन्दछौँ, केपी ओली तिम्रा बानी व्यवहार सच्याउ, के साँच्चै हामीले सुनेका छैनौँ तिमीलाई? आज एउटा कुलमान घिसिङले यो देशको राज्यको ढुकुटी उठाउनुपर्छ, राज्यको ढुकुटी बढाउनुपर्छ। माफियाहरू, व्यापारीहरू, ती दलालहरूले लुटेको राजस्व राज्यको ढुकुटीमा ल्याउँछु भन्दाखेरि कुलमानलाई बर्खास्ती, कुलमानलाई कारबाहीको डन्डा बिर्साउने, अनि तिमीले स्काउटदेखि लिएर विभिन्न बाल मन्दिर, ललिता निवासका बाँसबारी टिकापुरका जग्गा हडप्नेहरूलाई क्याबिनेटमा लगेर मन्त्री पद दिने, अनि यो तिमीले खोजेको के हो? अब जनता जान्न चाहन्छन्। आज देश आक्रान्त बनिरहेको छ। यो आक्रान्त बन्ने बेलामा, जनतालाई औँसाउने बेलामा, जनतालाई औँसाउने बेलामा जसले राम्रो काम गर्छ, जसले यो देशलाई बनाउँछु भन्छ, जसले यो देशलाई उज्यालो बनाएको छ, त्यसैलाई कारवाही गरेर तिमीले गम्भीर गल्ती गर्यौ। यो निर्णय हिजो गरेको कुलमान घिसिङको बर्खास्तीको निर्णय छिटोभन्दा छिटो फिर्ता लियोस्, होइन भने 15 गते हामी फेरि सडकमा आउनेछौँ। तिमीलाई हिजो ज्ञानेन्द्रले यस्तै प्रतिगामी, यस्तै अहित जनहितका विरुद्धमा गरेको कार्यका हुँदा नारायणहिटीबाट लगेर नागार्जुन पुगाइएको थियो। फेरि आज सिंहदरबारबाट बालुवाटारबाट लगेर घिसार्दै बालकोट पुर्याउनेछौँ। एक्का होस् केपी ओलीलाई, एक्का होस् यो कठपुतली शेरबहादुर केपी ओलीको सरकारलाई। अखिल क्रान्तिकारी हिजो पनि परिवर्तनको लागि, न्यायको लागि मर्न तयार भएको, आज फेरि यो देशको व्यवस्थामाथि कसैले तुषारपात गर्दछ। यो देश बनाउने सङ्कल्प राखेका नागरिकहरू, कर्मचारीहरूप्रति फेरि डन्डा बिजाइन्छ भने एउटा हातमा कलम, अर्को हातमा फेरि बन्दुक उठाउन पनि आवश्यक परे हामी मर्न पनि तयार छौँ।
यो व्यवस्था हामीले लिएको, यो संविधान हामीले लिएको, यो व्यवस्था ल्याउनको, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हाम्रो व्यवस्था हो। यो महिलाहरू, दलित, जनजाति, आदिवासी, थारू, मधेसीहरूको व्यवस्था हो। यो यहाँ उत्पीडित वर्ग, क्षेत्र, समुदाय, लिङ्ग, जनसमुदायको व्यवस्था हो। त्यसकारण यो व्यवस्थाको माया नेपाली जनता र माओवादीलाई छ, यहाँका न्यायप्रेमी जनसमुदायलाई छ। यो व्यवस्थाको रक्षामा आज यो आवाज उठाउन यहाँ उपस्थित भएको छु। यो संविधान हामीले लिएको हो। यो संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सहितको सामाजिक सुरक्षा सहितको संविधान छ। यो संविधानमा नेपाली जनताले 10 वर्षको संविधान 10 वर्षको जनयुद्धमा रगत बगाएका छन्, पसिना बगाएका छन्, श्रम बगाएका छन् र नेपाली जनताले ठुलो लगानी गरेका छन्। यो परिवर्तन आएको हो र यो परिवर्तनमा
नेपालको संविधान रक्षकको पहरेदार पनि आज यही वर्ग हो, यही समुदाय हो, यही सबै साथी नेपाली जनताहरू हुन्। हामी संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि आएका छौँ। यसको सबैभन्दा माया हामीलाई छ। जनयुद्ध ताकमा हामी लडिराख्दा, गणतन्त्रको कुरा गर्दा बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने शासक आज सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका छन्। आज संविधानका कुरा गरिराख्दा हाम्रो जनयुद्ध न्यायप्रेमी जनयुद्ध हो। हामी दीर्घकालीन जनयुद्ध लडिरहेका छौँ भन्दा।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण युवाहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण युवाहरू एक हौँ, एक हौँ। ऊर्जा मन्त्री राजीनामा दे, ऊर्जा मन्त्री राजीनामा दे। कुलमान घिसिङ फिर्ताले, कुलमान घिसिङ फिर्ताले, भ्रष्टाचार सरकार चाहिँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। सम्पूर्ण युवा एक हौँ, सम्पूर्ण युवा एक हौँ, उज्यालो नेपाल जिन्दाबाद, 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 मुर्दाबाद, जिन्दाबाद, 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 जिन्दाबाद,
24 घण्टाभित्र यदि कुलमान घिसिङको पुनर्नियुक्ति हुँदैन भने यो के क्षति हुन्छ? यो क्षतिको तपाईको यो क्षति चाहिँ यो सरकारले बेहोर्नु पर्ने हुन्छ। यसको जिम्मेवारी हामी हुने छैनौँ। त्यही भएर बेलैमा हामी यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। बेलैमा यो भ्रष्टाचारी सरकारलाई हामी देशभक्त नेपाली नागरिकहरू सचेत गराउन चाहन्छौँ भन्दै